नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय विषय र सँगसँगै यो अन्तर्राष्ट्रिय कानुनका विषयमा बढी दखल राख्नुहुन्छ। अहिले पछिल्लो समयमा आएको प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण र यससँग जोडिएको विषय बि.आर.आई.सँग जुन यो फ्रेमवर्क अन्तर्गत रहेर जति सहमति भएको छ, यसमा केही कुराहरू बाहिर आइरहेका छन् र यो ग्रान्ट लिने अथवा लोन लिने अथवा यसलाई चाहिँ एडको रूपमा लिने भन्ने यो दुई तिन थरी कुराहरू हामीले सुन्दै आइरहेका छौँ। यही विषयमा नेपाली कङ्ग्रेसले असहमति जनाएको कुराहरू, कतिपय नेताहरूले असहमति जनाएको कुराहरू पनि बाहिर आइरहेको छ र साथसाथमा रवि लामिछानेको प्रसङ्गमा रातारात हिरासतमा लगिएको विषय, चितवनबाट पोखरा लगिएको विषयले गर्दाखेरि पनि मानवाधिकार कर्मीहरू यतिखेर सरकारप्रति रुष्ट भएका छन्, उनीहरूले आलोचना गरेका छन् र यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने सम्मको आवाज पनि उठिरहेको छ। आज हामी यो दुईवटा विषयमा केन्द्रित रहनेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते नयनजी।
अब यो बि.आर.आई. यो फ्रेमवर्कभित्र चाहिँ रहेर कार्य गर्ने भनेर सहमति र हस्ताक्षर भएको छ। अलिकति यसमा चाहिँ क्लियर हुनु पर्यो होइन, यो खास के हो, यो फ्रेमवर्कभित्र रहेर गर्ने भनेको के हो र बि.आर.आई.मा चाहिँ ऋण कि अनुदान भन्ने कुराहरू पनि पटक पटक आयो र यसै विषयलाई लिएर केही कङ्ग्रेसी नेताहरू असन्तुष्ट भएको कुराहरू पनि हामी सुन्दै आइरहेका छौँ। यो अन्तर्राष्ट्रिय कानुनको हिसाबले हेर्दाखेरि तपाईँले के बुझिरहनु भएको छ?
नयनजी, अहिले तपाईँले असाध्यै राम्रो प्रश्न उठाउनुभयो। केही दिन अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बि.आर.आई. फ्रेमवर्कमा फेरि सम्झौता गरिएको थियो। त्यसबाट धेरै कन्फ्युजन आएका छन् र यो बि.आर.आई. ग्रान्ट हो कि यो अनुदान हो कि, कतिले अनुदान लिन खोजेका छन्, कसैले ऋण हो, ऋण दिएका छन्, सम्झौता भइसक्यो भन्ने जुन अफवाह छन्, यसको एउटा तीन पक्ष छन् यो बिआरआईको, एउटा आर्थिक पक्ष, एउटा कानुनी पक्ष र राजनीतिक पक्ष। केवल सबै मिडियामा राजनीतिक पक्ष मात्र विश्लेषण गरेर कानुनी र आर्थिक पक्षमा यसलाई विश्लेषण गरेको छन्। म आज स्पष्ट पार्न चाहने छोटो रूपबाट म प्रस्तुत गर्दछु। सर्वप्रथम बि.आर.आई. इनिसिएटिभ रोड तथा बोर्डर तथा रोड इनिसिएटिभ कोअपरेटिभ फ्रेमवर्क नेपालले 2017मा सम्झौता भएको हो। यसले चारवटा क्षेत्रमा मात्रै सहयोगको लागि एरिया तोकिदिएको छ। Facility connectivity, trade connectivity, financial integration र पिपुल्स कनेक्टिभिटी। यसमा कुन कुन परियोजना विकास गर्ने वा नगर्ने भनेर त्यहाँ कोही तोकिएको थिएन। केवल चीनले नेपाल लगायत 150 देशसित जसले सम्झौता गर्यो त्यहाँ अब हुने अनुदान र ऋण चाहिँ के अरे यो फ्रेमवर्क गर्दा दिने भयो। 2017मा हामीले सम्झौता गरेको फ्रेमवर्कमा ऋण दिने बाटो पनि खोलेको थियो, अनुदान दिने बाटो पनि खोलेको थियो। तर यसलाई अहिले र यो सम्झौता 2017मा जुन हामीले सम्झौता गऱ्यौँ त्यसमा एउटा के थियो भने 5 वर्षको अवधि थियो।
त्यो 5 वर्ष सकिसक्यो।
अवधि, तर 5 वर्ष अवधि सिद्धिएको चाहिँ 22मा सिद्धिए पनि अर्को 5 वर्ष चाहिँ अटोमेटिक रिन्यू हुने, यदि दुवै पक्षले खारेज गरेन भने 5 वर्ष रिन्यू गर्ने भनेर छँदै थियो। त्यही बिचमा 2024मा हाम्रो फेरि नयाँ सम्झौता भयो। तर अहिले भएको सम्झौता यो 2017मा भएको सम्झौताभन्दा बढी सङ्कुचित बनाइयो। पहिला चाहिँ अनुदान र ऋणमा ओपन थियो। अहिले के गरियो त भन्दाखेरि हामीले के राखेको त भन्दाखेरि टेक्निकल एसिस्टेन्ट, अनुदान दिने कुरा जब हामी गयौँ हामीलाई ऋण चाहिँदैन, हामी अनुदान चाहिन्छ भन्ने जुन प्रस्ताव लिएर हामी गयौँ भिजिटमा, चीनले के भन्यो भने ऋणमा लिनुहोस्, हामी अनुदानमा दिन सक्दैनौँ भनेर उनीहरू ऋणमा परियोजना दिनको लागि सम्झौता गर्न खोजेको थियौँ। हामीले मानेनौँ। हामीले अनुदान दिनुहोस्, हामीलाई ऋण अहिले लिन सक्ने अवस्था छैन, किन हाम्रो 26 खरबभन्दा बढी ऋण गइसकेको छ, हामी ऋणमा लिँदैनौँ भन्दा चीनले चाहिँ ऋणमा अनुदान दिन मानेन। त्यसैले एउटा सम्झौता के भयो भने 2017मा भएको सम्झौतालाई चाहिँ संशोधन गरियो। तर संशोधन गर्दा 2017मा जो बि.आर.आई. जुन एग्रिमेन्ट छ त्योभन्दा बढी सङ्कुचित गरियो। के गरियो त भन्दाखेरि अब भएको बि.आर.आई. सम्झौतामा टेक्निकल एसिस्टेन्ट हो, प्राविधिक सहयोग चाहिँ गर्ने, आर्थिक सहयोग नदिने, ग्रान्ट चाहिँ नदिने, चाहिँ के अरे प्राविधिक सहयोग दिने, तर त्यो जो चाहिँ एड फाइनेन्सिङ भनियो। एड फाइनेन्सिङ भनेको वित्तीय लगानी सहयोग। सामान्यतया घुमाउरो पाराले अहिले सम्झौताले के गर्यो भने यदि नेपालबाट कुनै ऋण आउँछ भने या कुनै परियोजना आउँछ, हामी ऋणमा मात्रै आउने, अब त्यहाँ आर्थिक अनुदान आउने। तर यति भन्दै गर्दा यो 2024मा अस्ति भएको सम्झौतामा कुनै परियोजना चाहिँ कार्यान्वयन तत्काल आउँदैन र कुनै दायित्व पनि सिर्जना गरेको छैन, अधिकार पनि सिर्जना गरेको छैन। केवल गरेको भन्दाखेरि 17मा भएको अनुदानले जुन सम्झौताले कुन कुन परियोजनामा विकास गर्ने भन्ने तोकिएको थिएन, अहिले 10वटा परियोजना मात्रै तोकियो।
अब यो 10वटा परियोजना तोकिरहँदाखेरि बि.आर.आई. अन्तर्गत चाहिँ ऋण कि अनुदान भन्ने विषय चाहिँ अब टुङ्गिएको हो त? उसो भए चाइनाले नेपालमा जति पनि परियोजनाहरू सञ्चालन गर्छ त्यसमा उसको सहयोग रहन्छ, उसको चाहिँ लोनको प्रस्ताव चाहिँ उसले राखेको छैन।
आजको दिनमा अब 10वटा जुन परियोजना गर्यो नि, त्यो परियोजना आफैमा बन्दैन, तोकिएको मात्रै हो। तर त्यो प्रत्येक परियोजना कार्यान्वयन हुनुको लागि पछि बि.आर.आई. सम्झौता कार्यान्वयन सम्झौता ल्याउनुपर्छ। त्यो बि.आर.आई. कार्यान्वयन सम्झौता गर्ने बेलामा बल्ल कुरा आउँछ, यो ऋण हो कि अनुदान, के अरे यो प्राविधिक सहयोग। तर घुमाउरो पाराले के दियो भने चिनबाट आउने कुनै पनि अब यो 10वटा जुन परियोजना हामी विकास गरेर तोकेका छौँ, अब यसको केही समयपछि कार्यान्वयन सम्झौता गर्नै पर्छ। त्यो कार्यान्वयन सम्झौता गर्दाखेरि के भने सामान्यतया अब ऋणमै लिनुपर्ने हुन्छ हामीले अनुदान। केही प्राविधिक भनेको प्राविधिक अनुदान र आर्थिक अनुदानमा फरक के छ भने प्राविधिक अनुदान भनेको केही वस्तु दिने, जस्तो टेक्निकल सहयोग, केही इक्विपमेन्टहरू दिने हो। तर वित्तीय भनेको त नदिने भएको हुनाले त्यसैले अबको दिनमा यो जुन सम्झौता अस्ति 10वटा परियोजना हामीले पहिचान गरियो, यदि त्यो पहिचान गरेर हामी चुच्चा लगाएपछि हामीले ऋण लियौँ या ऋण लिएनौँ भन्ने नै विवाद होइन। परियोजना गरेर ऋण लिने वा नदिने भोलि बि.आर.आई. कार्यान्वयन सम्झौता भएन भने केही पनि आउँदैन। त्यो कार्यान्वयन सम्झौता 2 वर्ष पनि हुनसक्छ, 6 महिनापछि हुनसक्छ, 10 वर्ष पनि हुनसक्छ।
अब यो बि.आर.आई. कार्यान्वयन सम्झौता अन्तर्गत के के पर्दछन् त? उसो भए तपाईँले हेर्दाखेरि कानुन रूपमा चाहिँ जति पनि कुराहरू हामी सुनिरहेका छौँ नि, यो बि.आर.आई. अन्तर्गत लोन लिनै हुन्न, हाम्रो 26 खर्ब त लिनै अहिले पनि कायमै रहेको छ। अब यो बि.आर.आई. कार्यान्वयन अन्तर्गत चाहिँ रहने कुराहरू कानुन रूपमा चाहिँ के के रहन्छ त उसो भए?
कानुनी अब यो भियना कन्भेन्सन अर्थात् यो सम्झौता हो, एमओयु हो। भियना सम्झौता अनुसार दुई देशबिचमा भएको सम्झौता यसले कानुनी त्यहीँ सम्बन्ध त बढायो, तर दायित्व र अधिकार सिर्जना गरेन। त्यसैले यो कन्डिसनल एग्रिमेन्ट भन्छ यसलाई, शर्तसहितको सम्झौता। शर्त के हो भने यो सम्झौताले मूर्त रूप लिनको लागि भोलि कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा सीमा बाँधिसक्यो। वित्तीय लगानी सहयोग, वित्तीय लगानी भनेको ग्रान्ट होइन, त्यो चाहिँ सफ्ट लोन पनि हुनसक्छ, सर्ट टर्म लङ लोन हुनसक्छ, ब्याजको कुरा पनि आउँछ, नेगोसिएसन हुन्छ। वित्तीय ब्याङ्कबाट हामीले ऋण लिएको जस्तै हामी ऋण बिना चाहिँ अझै सम्झौता ठुलो परियोजना आउन सक्दैन। तर कहिलेकाहीँ के हुनसक्छ भने 1 अरबको प्रोजेक्ट छ भने 80 करोड जति चाहिँ ऋण, 20 करोड जति चाहिँ वित्तीय के अरे यो आर्थिक प्राविधिक सहयोग चाहिँ हुनसक्छ। तर एकदम अनुदान जुन पहिला आजभन्दा 20-40 वर्ष अगाडि चिनले जुन कोदारी राजमार्ग बनाइदिएको थियो, अब पृथ्वीराज बनाएको, त्यस्तो चाहिँ अब आउने चाहिँ देखिएन।
त्यो चाहिँ अनुदानमै बनायो। अब यो बि.आर.आई. अन्तर्गत चाहिँ 100% अनुदानका परियोजनाहरू कुनै पनि रहने छैनन् उसो भए?
हामीले साइन गरेर त्यसै 17 भन्दा अहिले खुम्चियो के 2017मा भएको बि.आर.आई. सम्झौतामा चाहिँ अनुदान या चाहिँ वित्तीय लगानी भनेको थिएन। अहिले सम्झौता हुँदा चाहिँ प्राविधिक अनुदान स्ल्यास वित्तीय लगानी सहयोग, एड फाइनेन्सिङ
यो भनेको अझै यसलाई प्रश्न पारौँ, वित्तीय लगानी सहयोग अन्तर्गत के के कुराहरू समावेश हुन सक्छन् यसमा चाहिँ?
ओ
अब यो यसमा उसले चाहिँ कुनै पनि परियोजना पुरा गर्नको लागि त्यहाँ लगानी चाहिन्छ भने उसले सहयोग गर्ने भयो होइन, त्यो अन्तर्गत चाहिँ कति प्रतिशत चाहिँ उसले चाहिँ लोन लिन सक्छ भन्ने कुरा खुलाएको छ कि छैन?
छैन। त्यसै हुनाले अबको लाइनमा वित्तीय लगानी भन्ने बित्तिकै 100% लगानी हो। जस्तै हामीले घर ऋण लिएर वित्तीय लगानी गरेर घर बनाउँछौँ नि, मैले 100% लिन्छु। कहिले कहिले ब्याङ्कले के गर्न सक्छ भने ऋण लिँदाखेरि 80% तिम्रो पकेटमा हाल, 80% 20% तिमी हाल घर बनाउनेले, 80% हामी ऋण दिन्छौँ भन्छ। जस्तो एमसिसी ग्रान्टमा पनि 80% अमेरिकन सरकारको थियो, 20% हाम्रो थियो। यहाँ पनि त्यो हुनसक्छ। जहाँ तक 80% जहिले पनि लगानी गर्दाखेरि 100% लगानी हुँदैन, 80-90% चाहिँ अनुदानदाताले ऋण दिने दाताले दिन्छ, 15-20% हामीले हाल्नुपर्छ। त्यो 15-20% हाल्ने कुरामा चाहिँ यो टेक्निकल प्राविधिक सहयोग चाहिँ आउन सक्ला, तर प्राविधिक सहयोग नितान्त आर्थिक सहयोग होइन। त्यसैले तपाईँलाई जुन एक दिन अगाडि मङ्गलबार चाहिँ एउटा चाहिँ सहयोगको लागि सम्झौता भयो होइन, अझ सहयोग सम्झौता भनियो, पछि चाहिँ बि.आर.आई भयो। किन सम्झौता दुईवटा गरियो? एक दिन अगाडि चाहिँ अर्कै सम्झौता भयो, एक दिन पछाडि, किनभने नेपाललाई चाहिँ पैसाको आवश्यकता थियो, ऊ अनुदानमा दिने कुरा बिआरआईमा राख्न चाहेन, त्यसैले उसले भिन्दै सम्झौता गर्यो। बिआरआईको क्षेत्रभित्र नपर्ने विषयलाई एक दिन अगाडि सम्झौता गर्यो, म राँगाको मासु एक्सपोर्ट गर्न दिन्छु, म तिमीलाई 9 अरब नगद दिन्छु। हेर्नुहोस्, यो शब्द एकदम इम्पोर्टेन्ट छ इन्टरनेसनल कानुनमा, यसको भ्यालु कन्ट्र्याक्ट सम्झौतामा किन नगद दियो? त्यो नगद भनेको आर्थिक सहयोग हो नि त, अनुदान पनि हो नि त, किन त्यो शब्द राखेन? हामी 9 अरब रकम दिन्छौँ, हामी खसी गरेर भैँसीको मासु अनुदान गर्न के अरे एक्सपोर्ट गर्न दिन्छौँ, हामी त्यो बसन्तपुरको सम्झौता सम्पन्न भएको कार्यको लागि सर्टिफिकेट आदान प्रदान गर्छौँ। केही एरियाहरू यस्ता थिए जो बिआरआईको फ्रेमवर्क नपर्ने भएर उनले भिन्दै सम्झौता गरे, केही चाहिँ बिआरआईमै पर्ने पनि थियो, नपर्ने र पर्ने भएको हुनाले नभए त्यसलाई भिन्दै सम्झौता गरियो। बि.आर.आई गर्दाखेरि चाहिँ एकदम लिमिट। अहिलेको अवस्थामा नेपाल सरकारको कुटनीति यहीँ गरेको छ, उनीहरूले किन भइरहेको त्यत्रो ब्रोडर भएको बिआरआईलाई किन जबरजस्ती ल्याएर झन् न्यारो बनाइयो? हिजो त अनुदान पनि मैले बोलेकै थिएँ, मैले पहिला पनि अनुदान र ऋण दुवै लिन सकिन्छ है, किन दुइटै सीमा काटेको छैन भनेर बोलेको थिएँ। ठ्याक्क अहिले सम्झाउँदा आर्थिक प्राविधिक सहयोग, आर्थिक अनुदान होइन, फिनान्सियल चाहिँ ग्रान्ट होइन, टेक्निकल चाहिँ एसिस्टेन्ट अनि एड फाइनेन्सिङ। फाइनेन्सिङ भनेको वित्तीय लगानी नै हो। त्यसै हुनाले हामीले पूर्व होमवर्क गरेको रहन्छौँ। यति मात्रै भन्नु
अब होइन, एड भन्ने बित्तिकै त यो त अब यसमा चाहिँ लोनको कुरा त आएन।
होइन, यहाँ लेखिनु एड फाइनेन्सिङ, एड मात्रै भनेन, एड फाइनेन्सिङ। यदि एड मात्रै भनेको भए तपाईँले हुन्थ्यो, किन शब्द हेर्नुहोस् है। त्यसैले अन्तर्राष्ट्रिय कानुन कन्ट्र्याक्टलाई चाहिँ त्यसरी एकदम ओपन रूपबाट बुझ्नुहुन्न, शब्द शब्द केलाउनुपर्छ। एड फाइनेन्सिङ भनेर फाइनेन्सिङ जोड्यो, यदि एड मात्रै भनेको भए हो सहयोग भन्थ्यो। एड फाइनेन्सिङ, फाइनेन्सिङमा जहिले पनि लगानीको कुरा आउँछ, वित्तीय कुरा हो। त्यसैले कुनै पनि जस्तो हामीले चाहिँ पोखरामा ऋण लियौँ
भनेको अब यसलाई यसरी बुझौँ नि त, यो दुई पक्षीयको कुरा आयो कि एउटा चाहिँ नेकपा एमाले चाहिँ यसलाई एकदमै ऐतिहासिक कोसे ढुङ्गा भनेर यसलाई चर्चा गरिरहेको छ होइन, परिचर्चा भइरहेको छ। कङ्ग्रेसले भन्दाखेरि केही नेताहरू शेरबहादुर देउवाले त भन्नुभएको के छ भने प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ उहाँ सफल हुनुभयो भनेर उहाँले भन्नुभएको छ। अरू केही नेताहरूले चाहिँ यो विषयमा चाहिँ हामीले पहिलेदेखि भन्दै आइरहेको, हामी ऋण त लिँदै लिन्नौँ, तर एड फाइनेन्सिङ भन्ने बित्तिकै यसमा के हो अब चाहिँ बहस सुरु भयो, यसलाई चाहिँ प्रष्ट पार्नुपर्ने कुरा चाहिँ अब देखाउनुपर्छ यो चाहिँ सम्बन्धित निकायले भनेर।
नयनजी, यो बस लेखेको चिज लिखितमको अगाडि वक्तृत्वको कुनै अर्थ लाग्छ। जब एड फाइनेन्सिङ भनेपछि त अब भविष्यमा आउने परियोजना कार्यान्वयन सम्झौता गर्दा चाहिँ अनुदानमा आउँदैन, ऋणमै आउँछ। तर यति भन्दाखेरि के आज ऋण लिने भनेर सहमति गरेको होइन।
अब यसो गरौँ त।
आजको दिनमा ऋण लिएका छैनौँ हामीले, अनुदान पनि लिएका छैनौँ, दुइटै विन विन सिचुएसन। चिनले ऋण बिना हामीलाई कुनै परियोजना विकास गर्दैन भन्ने कुरामा ऊ स्पष्ट रह्यो। हामी चाहिँ अनुदानमा मात्रै दिन्छौँ, ऋणमा लिँदैनौँ भनेर हामी पनि विन, आजको दिनमा दुवै विन विन सिचुएसन आयो। हामीले अनुदानमा पनि कुनै परियोजना पाएका छैनौँ, हामीले ऋणमा पनि लिएका छैनौँ। तर ऋण र अनुदान हुने या नहुने भन्ने कुरा भोलि हुने सम्झौता फेरि नेगोसिएसन गर्नु पऱ्यो। ओपन इन्डेड गरियो कि यो सम्झौता आफैमा अधिकार सिर्जना पनि गरेन, हाम्रा कर्तव्य पनि सिर्जना गरेन। त्यसैले यो ओपन हो, जेन्टलमेन्स एग्रिमेन्ट भन्छ। त्यसैले हिजो साइन, तर हिजो साइन भएको बि.आर.आई सम्झौता फ्रेमवर्क 17मा गरेको सम्झौताभन्दा न्यारो छ। किन हाम्रो पक्ष जब ऋण पनि लिन सकेका छैन, अनुदान पनि लिएका छैन, त्यही सम्झौतामा कायम भयो हुन्थेन, किन नयाँ सम्झौता गर्नु पर्यो, किन आफ्नो हात बाँधेका त? त्यति मात्र होइन, अब त बिआरआईमा जम्मा 10वटा परियोजना बाहेक अरू परियोजना गर्न नपाउने भयो। भोलि कुनै चिज चाहियो हामीलाई नयाँ, यो 10वटा बाहेक नयाँ चाहियो भने माग्नु पर्यो भने यो बि.आर.आई चाहिँ यो फ्रेमवर्कलाई फेरि सम्झौता गर्नुपर्छ,
होइन, त्यो त अब त्यसमा चाहिँ के चाहिने पछि यसलाई चाहिँ घटाउन नि मिल्ला, त्यसलाई चाहिँ बढाउन नि मिल्ला होइन, त्यो त संशोधन गर्नु पर्यो, त्यो त पछाडिको कुरा त छँदै नै छ नि होइन।
संशोधन गर्नु पर्यो।
अब यसमा हामीले जान्न खोजेको चाहिँ यो बि.आर.आई अन्तर्गत चाहिँ लोनै लिनुहुन्न भन्ने कुरो एकपक्षीय रूपमा कुराहरू छ नि, बि.आर.आई अन्तर्गत चाहिँ लोन लियो भने के आकाश खस्ने हो?
एकदम राम्रो प्रश्न। आजको दिनमा हामीले जुन बि.आर.आई.मा मात्र होइन कि अब चीनमा जाँदा हामी ऋण लिँदैनौँ, 26 खरब हाम्रो ऋण टाउकोमा बसिसकेको छ, हामीलाई अनुदान देऊ भन्यो, राम्रो कुरा। सकेसम्म नेपालले अरूसित अनुदान पाउँछ र ऋण लिनु नलिकन परियोजना विकास गर्न पाउँछ भन्छ, कसले हुँदैन भन्छ, जसले नै भन्छ। तर मान्नुपर्ने कुरा के छ भने आज हामीले के नीति बनायौँ भने अनुदान मात्र लिने, अनुदानको लागि ठुल्ठुला परियोजना विकास गर्न अहिले विश्वमा कसैले पनि अनुदान दिँदैन। त्यो भन्नुको मतलब हो।
त्यो कुरा किन बुझिरहेको छैन त?
अब त यहाँ
अब 26 खर्बको जुन त्यो ऋण छ त्यसलाई अब नबढाउने गरी चाहिँ हामी अनुदान मात्रै स्वीकार्छौँ, अरू अरू ठाउँबाट पनि ऋण लिँदैनौँ भन्न सक्ने अवस्था छ हामीसँग?
त्यही त बोल्दैन, यो अहिले अनुदान मात्र लिने ऋण नलिने भनेर चाइनासित मात्रै भनिएको हो कि भोलि हाम्रो सम्मानीय प्रधानमन्त्री फेरि भोलि भारत कुनै बेला भ्रमण जानु होला, त्यहाँ जाँदा भारतले केही ऋण अनुदान सहयोग गर्छु भन्ला, होइन हामीलाई ऋण सहयोग होइन हामीलाई अनुदान चाहिन्छ भन्ला, त्यो बेलामा अनुदान दिएन भने नपाउने भयो, ऋण त लिने भएन। जापान सरकारको भरमा भयो भने त्यहाँ नलिने, अब कोहीसित पनि हामीले ऋण नलिने नीति बन्यो नि त अब।
हो
अनि त्यसै हुन र अब चाहिँ एडिबी र वर्ल्ड ब्याङ्कले पनि अहिले लोन दिइरहेका छन्, अब आउँदैछ हामी लिने कि नलिने त्यो पनि महँगै हुन्छ।
हो हो
त्यसैले हामी कहाँ फस्यौँ भने हामीले भन्नु के पर्थ्यो भने हामी अनुदान लिन्छौँ, ऋण लिनु आफैमा खराब होइन न। यदि ऋण लिएर अनुदान लिएर बिग्रिने भए त भारत र चिनले पनि वर्ल्ड ब्याङ्क एडिबीसित बिलियन डलरको ऋण अहिले पनि लिएका छन्, ऋण लिएर आफ्नो विकास निर्माण काम गरेका छन्। ऋण लिनु आफैमा गलत होइन, गलत के हो भने ऋणको कागज आउने, त्यसको टेक्निकल छलफल नगर्ने, कानुनी पक्ष र आर्थिक पक्ष नहेर्ने, जे ल्याए त्यही साइन गर्ने, साइन गरेपछि हामी फस्यौँ, ऋणै लिनु भन्ने गर्ने जुन हाम्रो गल्ती पनि छ, हाम्रो नादानी पनि छ। हामीले विश्व अर्थतन्त्र हेर्नुहोस्, आजको सबैभन्दा लाजमर्दो कुरा यो नै हामी चुक्यौँ यो बि.आर.आई.मा। कुनै पनि अनुदान र ऋण लिने भन्ने कुरा अर्थ मन्त्रालयसित सिधै जोडिएको कुरा होइन।
हो
आज परराष्ट्र मन्त्रीले त यो दौत्य सम्बन्ध, यो सम्बन्धलाई बढाउने कुरा हो। आर्थिक कारोबारमा किन अर्थमन्त्रीलाई पछाडि राखियो, किन अर्थ मन्त्रालयको लिड छैन? आज परराष्ट्र मन्त्रालय चाहिँ लिडमा छ। कुन किनभने 3 दिन अगाडि प्रधानमन्त्री जानुभन्दा 3 दिन अगाडि हाम्रो परराष्ट्र मन्त्री आरजु देउबा गएर चेन्नुमा बस्नुभयो अरे, कुन परियोजना लिने कुन नलिने छुट्याउनु भएको अरे, त्यही चेन्नुमा 10वटा परियोजना छुट्याएको अरे।
हो
के अरे अब परराष्ट्र मन्त्रालय कुन अनुदान लिने नदिने हैसियत भएको मन्त्रालय हो,
होइन, त्यो त यहाँ चाहिँ नेपालमा रहेर, नेपालमा बसेर सरसल्लाह गरेर द्विपक्षीय रूपमा चाहिँ सहमति गरेर उहाँलाई पठायो नि।
होमवर्कै गरेको छैन होइन। त्यति मात्रै होइन, अर्थमन्त्रीलाई किन माइनस गरियो? किनभने उहाँले गरेको नीतिले भोलि अर्थमन्त्रीलाई भोलि अब एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिने कि नलिने पनि समस्या परेन। किनभने मैले यो कुरा किन भन्दैछु नयनजी भने नेपालको अर्थतन्त्रले जम्मा 10 खरब मात्रै आर्थिक आम्दानी हुन्छ, विभिन्न उठाएर 12 खरब त हाम्रो खर्चै छ। त्यो 2 खरब पनि हामीले अहिले विगतमा अनुदान र ऋण लिएर तलब खुवाएका छौँ। आजको दिनमा परराष्ट्र मन्त्रालयले, प्रधानमन्त्रीले हामी अनुदान मात्रै लिन्छौँ ऋण लिँदैनौँ भन्यो भने अर्थमन्त्रीले त त्यही नीति मान्नु पर्यो, उसले कुनै ऋण लिने भएन। अब भोलि विकास निर्माण काम त जिरो नै हुने भयो, तलब पनि खुवाउने सुविधा, शान्ति सुरक्षाको लागि पनि 2 खरब कहाँबाट ल्याउने, के हुन्छ? 2 खरब ल्याउनुको सरकार त चलाउनै पर्यो। अनि तपाईँलाई भोलि ट्याक्स पनि बढाइदिने, अनि मालपोत पनि तिराउने, गाडीको त्यो दस्तुर बढाउने, सबै चिजमा दस्तुर उठाउँदै झन्बाट त्यो दस्तुर 12 खरब पुर्याउनु पर्यो।
भनेको अहिलेको यो भ्रमणमा चाहिँ हामीले कुन कुरालाई चाहिँ चुकायौँ, जुन कुरा चाहिँ कानुन रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति बलियो रूपमा चाहिँ प्रस्तुत हुन सकेनौँ?
कार्यदल जुन गठन गरियो त्यहाँ अनुभव भएका एक्सपर्टहरू राखिएन, राजनीतिक हाबी भयो। त्यसले गर्दा यो जहिले पनि यस्ता अनुदान जाँदाखेरि डिप्लोमेटिक रूपलाई हो, अनुदान जाँदा जाँदा हामी नाङ्गिनु हुँदैन। हामी के भन्यो भने चिनसित ऋण लिनु हुँदैन है, त्यो श्रीलङ्कामा भएको त्यो बन्दरगाहमा फसियो, डेट ट्र्यापमा राखियो, पोखराको ऋण हामीलाई 6 खरब अरबबाट सुरु गरेको 26 अरब फसाइयो। चाइनामा चाहिँ अनुदान लिँदा ऋण लिँदा हामीलाई फसाउँछ, डेट ट्र्यापमा पार्छ भनेर ल होसियार हुनुपर्छ भनेर हामीले अनादि रूपबाट हाम्रो आफ्नो सम्झौता लयौँ। सी जिनपिङ जुन राष्ट्रपतिले हाम्रो प्रधानमन्त्रीलाई बोलाउँदाखेरि दौत्य सम्बन्धको लागि निमन्त्रणा गरे हो कि खानालाई बोलाएको हो कि तिमीलाई लोन र अनुदानको चाहिँ छलफल गर्न आऊ भनेर बोलाएको थियो, बुझ्नु पऱ्यो। हामीलाई लोन या अनुदानको लागि बोलाएको थिएन, एउटा भौतिक एउटा चाहिँ डिप्लोमेटिक सम्बन्ध बढाउँ, ऐतिहासिक सम्बन्ध बढोस् भनेर बोलाएकोमा यो चाहिँ गलत।
अब यो 150वटा देशमा चाहिँ बि.आर.आई.लाई चाहिँ कार्यान्वयन गरिरहँदाखेरि त्यहाँ चाहिँ त्यहाँको अवस्था र अहिलेको नेपालमा भइरहेको चर्चालाई चाहिँ हामीले यसो चाहिँ हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, हामी कहाँनिर हामीले चाहिँ यो बढी हल्ला गरिरहेका छौँ?
हामी सबै कुरालाई राजनीतिक आँखाले मात्रै हेऱ्यौँ। अरू देशमा बि.आर.आई हुँदा आर्थिक र कानुनी पक्षलाई पनि राखेर राजनीतिक तिनटै पक्षलाई हेर्नु पर्थ्यो। नेपालमा बि.आर.आई.लाई सम्बोधन गर्दा आर्थिक पक्ष हेरिएन, मन्त्रालय, अर्थ मन्त्रालय र अर्थ मन्त्रालय इन्भल्भ गरेन। कानुनी पक्ष हेर्दाखेरि कानुनका विज्ञ, इन्टरनेसनल अनुभव भएका व्यक्तिहरूलाई संलग्न गराइएन। र राजनीतिक मात्रै कुरा गर्दा राजनीतिमा त ओपन हुन्छ, एउटाले ऋण लिएको छ भने हल्ला पनि गरेका छन्, अर्कोले ऋण लिएको छैन भन्छ। हामीले आज ऋण लिएको छैन, प्रधानमन्त्रीज्यूले भनेको र शेरबहादुरज्यूले भनेको र 100% आज हामीले चिनसित ऋण लिएका छैनौँ, अनुदान पनि लिएको छौँ, तर भोलि कुनै परियोजना विकास गर्नु पऱ्यो भने हामी ऋण लिनै पर्छ। त्यो चाहिँ म
होइन, ऋणको सम्झौता गरिएको छैन, विभिन्न परियोजनाहरूमा चाहिँ सहमति भएको कुरा त प्रधानमन्त्री एयरपोर्टमा ओर्लेरै भन्नुभएको छ र त्यही कुरा चाहिँ बालुवाटारको बैठकमा पनि उहाँले चाहिँ सत्तारूढ दलका शीर्ष नेतासँग बसेर कुराकानी गर्नुभयो होइन। अब यो त पछि यसमा लेखिएका कुराहरू के के छन्, कस्तो छन् भन्ने कुरा त यहाँहरूले पनि खोतल्दै जानुहोला, त्यो आफ्नो ठाउँमा छ होइन। अब समय सकिन लाग्दा लाग्दै गर्दाखेरि यो रवि लामिछानेको विषयमा अलिकति पृष्ठभूमि भनेको थिएँ। खास यो चितवनबाट पोखरा लाने क्रममा जुन खालको चाहिँ प्रहरीले व्यवहार गर्यो त्यसले चाहिँ यो अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठन पनि आकर्षित भएको कुराहरू हामी सुनिरहेका छौँ। तपाईँले के देख्नुहुन्छ यसमा?
नयनजी, मलाई धेरै रवि लामिछानेको पक्षमा कानुनी रूपबाट पहिला पनि योभन्दा अगाडि व्याख्या गर्दाखेरि सहकारीमा उहाँको दोष अहिलेसम्म देखिएको छैन। कम्पनी ल अनुसार मुद्दा चलाउँदाखेरि उहाँ सहकारी ठगमा पर्नु हुँदैन भनेर कानुनको व्याख्या गर्दा मलाई रवि लामिछानेको लयर भनेर हैरान भएर म बोल्न चाहेको थिएन, तर यति उठाइहाल्नु पऱ्यो बाध्य। अब रवि लामिछाने भनौँ, कुनै पनि थुनामा या हिरासतमा रहेको व्यक्तिलाई जुन तरिकाबाट राति नै रातारातै राति 12 बजे उठाउनु पर्ने, राम्रोसित सुत्न नदिने, खान नदिने, यो भनेको चाहिँ के भने अन्तर्राष्ट्रिय ह्युमन राइट, युनिभर्सल ह्युमन राइटको डिक्लेरेसन अनुसार कुनै पनि चाहिँ आरोप मात्र लागेको व्यक्तिले यसरी चाहिँ गर्नु हुँदैन, टर्चर जस्तो हुन्छ यो चाहिँ के अरे मानसिक तनाव दिने काम गर्नु हुँदैन। डायरी हरायो भन्ने जुन यस्ता कुरा छन्, यो त्यस्तो ठुलो अपराध र टेरोरिस्ट त होइन होला नि, अनुसन्धान क्रम भएको थियो, त्यति हतार गर्नुपर्ने अवस्था थिएन। त्यसले मानव अधिकार अन्तर्राष्ट्रियको जहाँ चासोको विषय बन्यो। अब कुनै पनि नेता रवि लामिछाने केवल एउटा सहकारी ऋण लिने व्यक्ति मात्रै होइन, ऊ पनि 21 सिट भएको पार्टीको नेता हो र उसलाई गरेकोमा रवि मात्रै भने उसको पार्टीसित सम्बन्ध राखेको कुरा छ। हामी त्यसरी पनि होलिस्टिक रूपबाट हेर्नु पऱ्यो कि अब स्वतन्त्र पार्टीप्रति 21 जनालाई चाहिँ सांसदले जनताले जितेका हो नि, त्यसै हुनाले त्यस्तो गर्नुहुन्थेन। तर एउटा भनाइ के छ भने होइन, रविजीलाई चाहिँ गर्दाखेरि धेरै उहाँका समर्थकहरू आएर विरोध गर्न थाले, शान्ति सुरक्षा कायम गर्न सकेन, त्यसैले शान्ति सुरक्षा अमचयन कामलाई भोलि गोली चल्ला के गर्ला भने बाध्य भएर हामी लगेका भनी कारण दिएको छ। तर त्यो कारण त्यति भरपर्दो हुँदैन। तर त्यसले त्यो भन्दै गर्दा के देखायो भने रवि लामिछाने चाहिँ यो घटनाक्रम त धेरै पपुलर पो भएछन्, त्यत्रो मान्छे आउनु, एउटा अनुसन्धानको शर्तमा बसेको मान्छे हिजो ऊ चाहिँ रायमाझीको लागि कोही आएन, हिजो चाहिँ बालकृष्ण खड्काको लागि चाहिँ अनुसन्धान गरेर आएन, किन रविलाई त्यत्रो चितौनै मान्छे उज्रेर लट्ठीचार्ज हुनु पऱ्यो, राख्न नसकेर पोखरा लानु पऱ्यो भने उहाँको पपुलारिटी बढ्यो भने पुष्ट आउँछ। तर ह्युमन राइटको आदि यस्ता रवि भने भोलिका दिनमा त्यस्ता गर्नु हुँदैन। तर यति भन्दै गर्दा आजको केही विगत केही वर्षदेखि हाम्रो प्रहरीले त्यस्तो तनाव दिएर टर्चर दिएर लिने गरेको चाहिँ छैन, उनीहरूलाई आरोप चाहिँ नलाउँ। तर यो घटनाक्रममा चाहिँ पुलिसभन्दा पनि माथिको आदेश आएर गरेको हुनाले राजनीतिक रूपबाट पनि त्यस्तो घटना गरेको हुनाले हामीलाई पुलिसको प्रशासनलाई गाली गर्नुभन्दा पनि राजनीतिक रूपमा किन त्यो गराइयो भन्ने कुरा नेतालाई चाहिँ गर्नुपर्छ। एउटा चाहिँ
भनेको यो पुलिसको आफ्नो विवेकले गरेको होइन, यो माथिबाट उसलाई चाहिँ अराएको खटाएको काम गर्दा यो स्थिति सिर्जना भएको छ।
त्यही भन्छ
भोलि जसले अराएको छ त्यसलाई चाहिँ यो विषयमा चाहिँ अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ।
ओ हिजोसम्म मैले चाहिँ अनुसन्धान जुडिसियल हिरासतमा रहेर काम गरेको कुरामा यो राजनीतिक प्रतिशोध होइन है भन्नु हुँदैन भन्ने बोल्ने मान्छे आज म बाध्य भएँ। किन राजनीतिक रूपमा रातारात यो राजनीति तल लाने जुन गरेको छ, अब बिस्तारै बिस्तारै कहीँ राजनीतिक प्रतिशोध नै हुन थाल्यो, ह्युमन राइटका कुराहरू आकर्षित हुने हो भनेर अब बल्ल रविको पक्षमा अन्तर्राष्ट्रिय क्षेत्रमा बिबिसीले पनि बोल्यो भने भन्छन्। यति भन्दै गर्दा अझै पनि उहाँलाई निष्पक्ष अनुसन्धान गर्ने कुरामा हामीले विरोध गर्नु हुँदैन।
हो,
तर चाहिँ कसैले त्यो अनुसन्धानले जे देखिन्छ अब राजनीतिक प्रतिशोध या यसै ह्युमन राइट उल्लङ्घन काम रविजीलाई मात्रै होइन, कुनै पनि आरोपीलाई या आरोप लाएर जेलमै बसेको मान्छेलाई सुत्न 8 घन्टा सुत्न पाउनु पनि, खान पाउनु पनि, चाहिँ आफ्नो मनोरञ्जन गर्न पाउने अधिकार त दिनुपर्छ नि त।
त्यो मानवीय व्यवहारबाट चुक्नु हुँदैन।
मान्नु च्युत गर्नु।
हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद नयनजी, म भविष्यमा यस्ता विषयमा पनि बोल्न सक्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित।
धन्यवाद।
आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।